आज म तपाईहरुलाई फिनी रोटि बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ 3 कप मैदाको पिठो, 4 चम्चा घिउ, 6 चम्चा चामलको पिठो र अलिकति रातो कलर। सुरुमा मैदालाई थोरै थोरै पानी हाल्दै पिठो मुस्ने। 3 कप मैदाको पिठो मुस्नको लागि हाफ कप भन्दा अलिकति धेरै पानी लागेको छ। पिठोलाई राम्ररी मुसिसकेपछि यसको दुई भाग बनाउने। यो आधै पिठो चाहिँ सेतो फिनी रोटीको लागि र अर्को चाहिँ कलर हालेर अरेन्ज फिनी रोटि बनाउनको लागि हो। अब यो पिठोलाई थोरै थोरै कलर हालेर अरेन्ज कलरको बनाउने। कलर नहाली फिनी रोटि बनाउँदा पनि हुन्छ। मैले आज सेतो र अरेन्ज कलरको फिनी रोटि बनाएर देखाएको छु। पिठोमा कलर राम्ररी मिक्स भइसकेपछि अब यसलाई 15-20 मिनटको लागि यतिकै छोडिदिने। अब 6 चम्चा चामलको पिठो र 4 चम्चा घिउलाई मिक्स गरेर पेस्ट बनाउने। यो पेस्टलाई 3-4 मिनट हातले फिटिसकेपछि यो पेस्ट सेतो र क्रिमी देखिन्छ। त्यसपछि यो पेस्ट रेडी भयो। अब फिनी रोटि बनाउनको लागि सेतो अथवा अरेन्ज पिठोलाई लिएर त्यसलाई ठुलो गरेर बेल्ने। त्यसलाई सकेसम्म ठुलो चारपाटे सेप हुने गरी बेल्ने। रोटी 3-4 एमएमको पातलो भइसकेपछि अब यसमा अघि बनाएको पेस्ट ठुलो चम्चाको 2 चम्चा जति दल्ने। सबै ठाउँबाट बराबर हुने गरी दलिसकेपछि अब एउटा साइडतिरबाट बिस्तारै बिस्तारै यसरी रोल गर्दै जाने। पिठोलाई रोल गरिसकेपछि अब यसलाई 1.5 इन्चको पिसमा काट्ने। यसै गरी अरेन्ज कलरको डोलाई पनि चारपाटे बेलेर पेस्ट दलेर 1.5 इन्चको पिसमा काट्ने। अब काटिसकेको पिस लिएर दुवै साइडमा यसरी थिचेर बन्द गर्ने। अब यसमा अलिअलि सुक्खा पिठो छरेर चारपाटे रोटी बनाउने। यो रोटीलाई पनि 3 mm जति मोटो बनाउने। बेलिसकेपछि अब रोटीको बिचमा दुईटा स्लिट यसरी काट्ने। अब यो फिनी रोटि फ्राई गर्नको लागि रेडी भइसकेको छ। अब सबै पिठोको यसरी नै फिनी रोटि बनाउने। अब फिनी रोटीलाई फ्राई गर्नको लागि तेल तताउने। तेल तातिसकेपछि अब फिनी रोटीलाई यसरी तेलमा हाल्ने। सुरुमा फिनी रोटीलाई तेलमा हाल्दा तल जान्छ, त्यसपछि बिस्तारै माथि तैरिन्छ। माथि तैरिसकेपछि सबै साइडबाट फिनी रोटीलाई यसरी बिस्तारै बिस्तारै थिच्न पर्छ। फिनी रोटीको माथि सबै साइडबाट कलर चेन्ज भइसकेपछि अब यसलाई पल्टाउने। फिनी रोटीलाई पल्टाइसकेपछि यसलाई 15 देखि 20 सेकेन्ड मात्र पकाउने। त्यसपछि यसलाई टिस्यु पेपरमा बढी भएको तेल सोस्नको लागि राख्ने। यसरी नै सबै फिनी रोटीलाई फ्राई गर्ने। व्हाइट कलरको फिनी रोटीलाई पनि त्यसरी नै फ्राई गर्ने। तपाईलाई यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.